नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म फरक विषय लिएर यहाँहरू सामु आइपुगेको छु। आज म यहाँहरूलाई बच्चाको कुन महिनामा दाँत उम्रिँदाखेरि कस्तो फल हुन्छ र कुन कुन महिनामा दाँत पहिलोचोटि उम्रिँदाखेरि त्यसले कस्तो असर पर्दछ र परिवारजनलाई कस्तो असर गर्दछ भन्ने बारेमा शास्त्रीय कुरा लिएर आएको छु। र कुन पहिलो महिनामा, दोस्रो महिनामा, तेस्रो महिनामा, चौथो महिनामा, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ, 10 महिनासम्ममा कुन महिनामा दाँत देखिएमा राम्रो र कुन महिनामा दाँत देखिँदा नराम्रो, यसको बारेमा आज चर्चा गर्नेछु। र मुहूर्त चिन्तामणिको संस्कार प्रकरणमा यो शास्त्रमा एउटा यो प्रमाण रहेको छ। मासे चेत प्रथमै भवेत् सदसनो बालो विनश्येत् स्वयं हन्यात् सक्रमतो नुजात भगिनी मात्र गर्जन द्वाधिके। अर्थात् अब यो दाँतको विषयमा शास्त्रमा, हाम्रो ज्योतिष शास्त्रमा, शकुन शास्त्रमा देखि लिएर सामुद्रिक शास्त्रमा चर्चा भएको पाइन्छ। र दाँत अनुसार दाँत कस्तो आउँदा राम्रो, कस्तो नआउँदा राम्रो, कतिवटा दाँत भएको व्यक्तिको कस्तो हुन्छ जीवनमा र यस्तो बारेमा पनि म चर्चा अब आगामी आउने भिडियोमा गर्ने नै छु। आजलाई भने म बच्चाको पहिलोचोटि दाँत उम्रिँदाखेरि कस्तो फल हुन्छ र राम्रो नराम्रो कुरा बारेमा चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, यदि बच्चाको पहिलो महिनामा दाँत उम्रियो भने त्यो बच्चा आफैलाई नराम्रो हुन्छ, अर्थात् उसलाई स्वास्थ्य बाधा अथवा समस्या अथवा स्वयंलाई हानि क्षति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि दोस्रो महिनामा बच्चाको दाँत देखियो भने त्यसले भाइलाई असर गर्दछ अथवा ऊभन्दा पछि आउने भाइ बहिनीहरूलाई उस हानि गर्दछ अथवा भाइ बहिनीहरूलाई नराम्रो गर्दछ भनेर लेखिएको छ। त्यसै गरी यदि तेस्रो महिनामा दाँत देखियो नवजात शिशुको भने उसको बहिनीलाई हानि नोक्सानी गर्दछ र पछि जन्मिने बहिनीको सुखमा कमी र उसको बहिनीलाई चाहिँ समस्याहरू, जन्मिएपछि समस्याहरू अथवा केही अनिष्ट चिजहरू देखिन सक्दछ। त्यसै गरी चौथो महिनामा यदि बच्चाको दाँत देखियो भने उसको आमालाई नै असर गर्दछ, उसको आमाको स्वास्थ्य बाधा अथवा कुनै पनि हानि नोक्सानी, धन सम्पत्ति क्षतिहरू गराउन सक्दछ। त्यसै गरी पाँचौँ महिनामा बच्चाको दाँत देखियो भने ज्येष्ठ भ्रातृ अथवा उसलाई त्यहाँभन्दा अगाडि, आफूभन्दा अगाडि जन्मिएकाहरूको लाई असर गर्दछ, हानि नोक्सानी गर्दछ अथवा नराम्रो गर्दछ भनेर शास्त्रमा लेखिएको छ। दर्शकवृन्द, हाम्रो नक्षत्र शास्त्रमा अर्थात् हाम्रो ज्योतिष शास्त्रमा, धर्मशास्त्रमा जन्मदेखि 5 महिनासम्म यदि दाँत देखियो भने अशुभ मानिएको छ र जन्मेको 6 महिनादेखि माथि दाँत आउनुलाई भने राम्रो मानिएको छ। अब म यहाँ चर्चा गर्न चाहन्छु 6 महिनाभन्दा माथि कुन कुन महिनामा दाँत उम्रिँदा कस्तो कस्तो शुभ फलहरू हुन्छ त्यसको बारेमा जानकारी लिउँ। यदि बच्चाको 6 महिनामा दाँत देखियो भने त्यो बच्चा धेरै भोग सुख शयल प्राप्त गर्ने हुन्छ र उसले जीवनमा सम्पूर्ण सुख सम्पत्तिहरू प्राप्त गर्दछ भनेर लेखिएको छ। त्यसै गरी 7 महिनामा यदि बच्चाको दाँत देखियो भने उसले बुवालाई उन्नति प्रगति गर्ने, बाउको नाम राख्ने र उसको ग्रह, उसको त्यो शुभ योगले बुवाको उन्नति प्रगति हुँदै जाने र बुवाबाट राम्रो माया प्रेम पाउने र बाउको धन सम्पत्ति बढाउने र बाउको आफ्नो बुवाको चाहिँ उसले चाहिँ बुवाको भलो चिताउने र बुवासँग राम्रो सम्बन्ध हुन्छ भनेर लेखिएको छ। त्यसै गरी यदि 8 महिनामा बच्चाको दाँत देखियो भने एकदम दीर्घायु, स्वस्थ र कुनै पनि शारीरिक समस्या नभएको चाहिँ व्यक्ति त्यो पछि बच्चा हुन्छ भनिएको छ र उसलाई पनि सानातिना रोगले छुँदैन र ऊ हिष्टपुष्ट र शारीरिक रूपमा पनि एकदम राम्रो व्यक्ति बन्दछ भनेर लेखिएको छ। त्यसै गरी 9 महिनामा यदि बच्चाको जन्म भयो भने, के अरे माफ गर्नुहोला, बच्चाको दाँत देखियो भने त्यो बच्चा अत्यन्त धनी हुनेछ, लक्ष्मीले उसलाई आशीर्वाद दिनेछिन् र व्यापार व्यवसाय गर्ने, पढाइभन्दा पनि धन सम्पत्तिप्रति उसको बढी सानैदेखि मोह बस्ने र ऊ ठुलो व्यापारी र व्यवसाय गर्ने र लक्ष्मीवान, धनवान हुन्छ र ऐश्वर्यवान हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसै गरी यदि 10 महिनामा दाँत देखियो भने ऊ धेरै सुखी र उसलाई आनन्द, धेरै टेन्सन नलिने, चिन्तामुक्त, सबैलाई सुख दिने, आनन्द पाराको र एकदम शौखिन व्यक्ति हुन्छ र उसले धेरै सुखहरू प्राप्त गर्दछ। सानैदेखि उसका चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जान्छन् र एकदम सुखी व्यक्ति जन्मिन्छ भनेर यसरी शास्त्रमा लेखिएको छ। दर्शकवृन्द, मैले यहाँहरूलाई बच्चाको 1 महिनादेखि 10 महिनासम्म जन्मिँदाखेरि कस्ता फलहरू हुन्छन् भन्ने बारेमा चर्चा गरेँ। र दर्शकवृन्द, यहाँलाई एउटा अत्यन्त के अरे रोचक कुरा के बताउन चाहन्छु भने कहिलेकाहीँ यस्तो पनि हामीले देखिएको छ, बच्चा जन्मिँदै उसको दाँत लिएर आएको हुन्छ। तर यो यस्तो संयोग भने कहिलेकाहीँ मात्रै हामीले देख्न पाउँछौँ। र यदि बच्चा दाँतसहित जन्म भयो भने उसका सन्तति र उसको चाहिँ उसका परिवारका आफ्ना बाउआमादेखि लिएर अरूलाई परिवारको चाहिँ अलिकति अनिष्ट गर्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसैले दाँतसहित जन्मिनु हुन पनि नराम्रो हो। पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो र पाँचौँ महिनासम्म यदि दाँत देखियो भने त्यसलाई अशुभ मानिएको छ र 6 महिनादेखि 10 महिनासम्म दाँत उम्रिनलाई राम्रो मानिएको छ र 11औँ 12औँ महिनासम्म पनि दाँत देखियो भने त्यो शुभ मानिएको छ। दर्शकवृन्द, यसरी बच्चाको दाँतको बारेमा मैले आज यहाँहरूलाई यो भिडियो प्रस्तुत गरेको छु। दर्शकवृन्द, यदि हाम्रो यो भिडियो यहाँहरूलाई राम्रो लागेमा अरू साथीभाइहरूको लागि पनि सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल जुन ज्योतिष टिभी छ त्यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भने म बिदा पाऊँ। नमस्कार।